फिल्म ठिक छ।
एकदम राम्रो छ हौ भाइ।
अगाडिको त राम्रो,
दुईटै राम्रो थियो, तर फिल्म चाहिँ छोटो छोटो थियो।
छोटो भयो, सही छ। पछाडि राम्रो छ, कस्तो छ? पछाडिको झन् राम्रो लाग्यो तपाईँलाई? दुइटै राम्रो छ, तर छोटो भयो भन्छ कि छोटो छ?
छोटो चाहिँ छोटै रहेछ, तर पनि राम्रो थियो।
ज्ञान लाग्यो फिल्म?
राम्रो लाग्यो, दुवै राम्रो लाग्यो।
दुइटै राम्रो छ। कस्तो छ?
एकदम राम्रो।
राम्रो छ? फिल्म राम्रो हो। अनि यो चाहिँ मेरो विषय लाग्छ, लिम्बू भाषा चाहिँ बोल्नु पर्यो।
अलिअलि आँसु झऱ्यो थोरै।
यस्तो घटनाहरू भइराखेको थियो, त्यसलाई समेटिएको थियो, त्योदेखि सजग गराउने एउटा के अरे हिन्ट दिएको थियो। धेरै
केटीहरूलाई घरमा बिहे गरेर पठाइन्छ होइन, कि के अरे जस्तै अब त्यो ल्याएको चाहिँ पक्का भन्छ।
त्यो चाहिँ हाम्रो लिम्बूको परम्परा, यो रीतिरिवाजहरू चाहिँ नहराओस् भनेर लोप हुँदै गएको थियो, त्यसको लागि चाहिँ यो खोक्पा बनाएको थियो।
मेरो चाहिँ यो दोस्रो मुभी डेब्यु हो। हाम्रो मुभीलाई हेरिदिन आउनु भएको छ, यहाँसम्म माया गरेर हेरिदिन आउनु भएको छ।
खेलेको फिल्म सोह्रचोटि नै हेर्दाखेरि चाहिँ एकदम धेरै मन छोयो क्या आफूले।
मनमा ढुक्क पनि हुने एक प्रकारले केही गऱ्यौँ कि जस्तो पनि लाग्यो।
जस्तै अब
बाध्यता हाम्रो समाजमै भइरहेको घटनाहरूलाई नै गरेर बनाएको।
श्रमदान भन्ने चाहिँ त्यो चाहिँ सुट भइरहेको छ यति बेला।
टेक्निकल रूपमा काम गराउनु सजिलो कि आफूले अभिनय गर्नु कस्तो छ?
त्यो अभिनय
एउटा फेरि मलाई जस्तो तपाईँहरूले यो फिल्म बनाउँदै गर्दाखेरि सबटाइटल नेपालीमा सबटाइटल राख्नु भएको भएदेखि हामी जस्ताले पनि बुझ्थ्यौँ होला मजाले, होइन?
खोक्पाको कुरा
सबटाइटल थिएन, त्यो चाहिँ के कन्सेप्ट गर्नुभएको छ? अब फेरि यसलाई सबटाइटल राखेर ल्याउने अनि फेरि प्रदर्शन गर्ने छ कि के छ?
होइन, यस्तो छ, अब हामीले यो बनाउँदाखेरि चाहिँ एकदम सर्टमा क्या, एकदम छिट्टो होइन, एकदम हतार हतार बनाएको वास्तवमा भन्यो भने। अब कतिजनाले भन्नुहुन्छ त सोध्नुभयो होइन, कति दिनमा तपाईँहरूले यो खोक्पाको सुटिङ गरिसक्नुभयो, कति दिनमा बनाउनु भयो भन्नुहुन्छ भने होइन, पत्याउन पनि गाह्रो हुन्छ क्या। हामीले 6 दिनमा सिद्ध्याएर लगभग लगभग होइन 9-10 दिनमा चाहिँ यो बनाइसकेको फिल्म हो क्या हामीले। त्यसो गर्दाखेरि चाहिँ कति कुरा टेक्निकल कुराहरू छुटेको पनि छ होइन, कतिजनाले थाहा पाउनु भयो भएन होइन। अनि अर्को कुरा सब टाइटल छ, अब 100% आउँछ, यो चाहिँ अब हामीले नगरी हुँदैन, यसलाई हामीले थप्नेवाला छौँ। अलिकति हाम्रो समयको अभावले गर्दाखेरि मात्रै यो छुटेको। अब नेक्स्ट आउँदाखेरि पक्कै पनि आउँछ सब टाइटल, यहाँहरूले बुझ्नुहुन्छ, कतिजनाले बुझ्नु भएन होला होइन।
अब कहाँ कहाँ प्रदर्शन गर्ने प्लानिङहरू के छ त? देश विदेशमा लाने कुराहरू पनि हुन्छ कतिपय।
देश विदेशको चाहिँ अहिलेसम्म हाम्रो त्यो कन्सेप्ट आएको छैन, तर पनि हाम्रो यता पूर्वमा चाहिँ दमकमा अनि त्यसपछि बिर्तामोडमा, पूर्वमा चाहिँ देखाउने, काठमाडौँमा देखाउने भन्ने कुराहरू चाहिँ हाम्रो तयारी हुँदैछ। अब चाँडै नै हामी प्रदर्शन गर्छौँ त्यसरी।
हस्,
हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
मेरो अब फर्स्ट एक्सपिरियन्स हो है। अब योभन्दा अगाडि मैले कहिले केही पनि गरेको थिइनँ। अब टिकटक नै हो है, टिकटकमा देख्नुभएको थिएछ। अब यो अनि यो अगाडिदेखि मेरो चाहिँ अब कल्चरल जुन गीत छ पालमहरू है, यो पालममा चाहिँ म धेरै समावेश छु भनौँ न, त्यहाँभित्र छु। अनि त्यहाँ
सल्लाहकार साथै चलचित्र जगतका पूर्वमा रहेर निकै चर्चाको शिखरमा पुग्नुभएका हाम्रा आदरणीय कलाकार प्रेम सुब्बाज्यू स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु र शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँको धेरै चलचित्रहरू प्रदर्शनको तयारीमा रहेको छ, फुलोस् फलोस् र सफलताले चुमोस्, उहाँलाई हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र प्रेम सुब्बा, कलाकार प्रेम सुब्बाज्यूलाई खदा लगाएर सम्मान गरिदिनु म अनुरोध गर्दछु। आदरणीय दिदी मिना हुक्पा चौबान। त्यस्तै गरेर चलचित्रका खोक्पा साथै बाध्यता चलचित्रका निर्देशक लेखक हाम्रा प्रिय मित्र प्रकाश लिम्बू पनि स्टेजमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। प्रकाश लिम्बू उहाँले निकै मेहनत गरेर केही समयपछि उहाँको लेखन निर्देशनमा चलचित्र श्रमदान पनि तपाईँहरूको माझमा आउनेछ। प्रकाश सुब्बा, प्रकाश लिम्बू, ताली, यहाँको तालीले आउने दिनहरूमा बहिनीको कला क्षेत्रमा अझ ऊर्जा मिल्नेछ भन्ने विश्वासका साथ फेरि म कलाकारहरूलाई नै सम्मानको कार्यक्रम अगाडि बढाउन गइरहेको छु र म कलाकार बहिनी रेमसा लिम्बूलाई पनि स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु।
कलाकार बहिनी रेन्सा लिम्बू, उहाँको पनि चलचित्र बाध्यतामा निकै मार्मिक अभिनय रहेको छ। त्यस्तै गरेर चलचित्र कलाकार साथै चलचित्र निर्माता साथै उहाँ भोकलिस्ट पनि हुनुहुन्छ र केही समय अगाडि बेस्टिक ब्यान्डका निकै चर्चित हाम्रा गायक मित्र।
सेवाहरू
कस्तो लाग्यो दाजु?
होइन, फिल्म ठिक छ। हाम्रो कलाकारहरू गरेको अभिनय दोस्रो तेस्रो म त केही पुरानो छैन होइन, तर राम्रो गर्नु भएको छ।
खोक्पा चलचित्र बाध्यता डाइरेक्टर प्रकाश लिम्बू निर्माता मिना चन्दन होइन, त्यसै गरिकन बाध्यता चलचित्रका निर्माता हुनुहुन्छ तिरस लिम्बू।
ठिक लाग्यो।
दुईटै चलचित्र फरक किसिमको धारा पाउनुभयो,
यो फरक किसिमको भन्दा पनि एकदम मन जस्तै बनाउनु भएको रहेछ उहाँहरूले। अब यसरी नै गर्दै गयो भने अझै उहाँहरू धेरै माथि नै जानुहुन्छ भन्ने मैले सोचेँ।
त्यसै एकदम खुसी लाग्यो।
खुसी, एकदम म खुसी छु। ठिक छ उहाँहरूलाई।
दर्शक मित्रहरू, यति बेला हामी धरानमा रहेको फ्रेन्च सिनेमा हलमा छौँ र यहाँनिर आज सर्ट मुभी खोक्पा अनि बाध्यता प्रदर्शन भएको छ। कस्तो छ यो, दर्शकहरूलाई कस्तो लाग्यो भन्ने कुरा हामी सोध्न चाहन्छौँ। कस्तो कस्तो छ, कस्तो छ? माया चाहिँ सब ब्लक गरिदिन्छ साथीहरू कहाँ?
फिल्म कस्तो लाग्यो? फिल्म एकदम राम्रो लाग्यो हामीलाई। एकदम हाफ पेनसम्म चाहिँ हाँसेको हाँसेको रह्यो, हाफ पेन पछि चाहिँ फेरि एकदमै भावनामा
बाध्यता फिल्ममा त्योभन्दा अगाडि
फिल्म छ, एकदम मन पर्यो र एकदम हजुर, एकदम बेस्ट।
राम्रो छ। यता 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 राम्रो छ।
राम्रो लाग्यो,
दुइटै राम्रो छ।
दुइटै राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ। साथीहरूले कस्तो छ दिदी फिल्म? फिल्म कस्तो छ?
फिल्म एकदम राम्रो छ हौ भाइ।
अगाडिको खोक्पा राम्रो छ कि पछाडिको?
पछाडिको पनि त्यस्तै दुइटै राम्रो छ, एकदम राम्रो लाग्यो।
दुइटै राम्रो छ। कहाँबाट आउनु तपाईँहरू?
छोटो भयो, राम्रो भयो।
जो छोटो छ राम्रो, छोटो छ मिठो छ?
छोटो छ, मिठो छ, एकदम राम्रो हो, हेर्न लायक छ।
तपाईँहरूको ग्रुपबाट?
धरान पाँचबाट।
धरान पाँचबाट राम्रो छ। कुन चाहिँ राम्रो छ? खोक्पा राम्रो कि बाध्यता राम्रो?
दुइटै राम्रो थियो, तर फिल्म चाहिँ छोटो छोटो थियो।
छोटो भयो है, जे लामो हुनुपर्ने हो।
हजुर, राम्रो त राम्रै थियो, छोटो मिठो।
कस्तो लाग्यो तपाईँलाई? दुइटै राम्रो छ। मार्मिक छ।
जीवनमा त्यो मेल खाने क्या, जीवनसँग मेल खाने।
नेपाली समाजमा यस्तो घटनाहरू भइरहेको छ जुन पछिल्लो बाध्यता, यो राम्रो छ, सही छ। र हामी दर्शकहरूसँग सोध्दैछौँ, कस्तो छ? कस्तो राम्रो छ? दिदी कस्तो छ फिल्म? कस्तो छ? राम्रो छ। अगाडिको राम्रो कि पछाडिको राम्रो छ? कस्तो छ? पछाडिको झन् राम्रो लाग्यो तपाईँलाई? कस्तो छ? राम्रो छ। अगाडिको राम्रो कि पछाडिको राम्रो? अगाडिको राम्रो लाग्यो। बहिनी कस्तो छ फिल्म?
राम्रो छ।
कुन चाहिँ राम्रो? अगाडिको पछाडिको कुन चाहिँ राम्रो?
दुइटै राम्रो छ।
दुइटै राम्रो छ, तर छोटो भयो भन्छ कि छोटो छ?
छोटो चाहिँ छोटै रहेछ, तर पनि राम्रो थियो।
ज्ञानवर्धक, सूचनामूलक।
सूचनामूलक चाहिँ त्यही लास्टको चाहिँ बाध्यता चाहिँ सूचनामूलक छ।
बाध्यता चाहिँ सूचनामूलक छ। दिदी कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
अगाडिको खोक्पा राम्रो कि बाध्यता राम्रो?
दुइटै राम्रो लाग्यो।
दुइटै राम्रो छ। कस्तो छ दिदी फिल्म? दुइटै राम्रो छ। दिदी कस्तो छ फिल्म? अगाडिको खोक्पा राम्रो कि बाध्यता? भाइ कस्तो छ? राम्रो छ। बढी कस्तो लाग्यो तपाईँले फिल्म हेर्नुभयो? कुन चाहिँ राम्रो बढी? कस्तो छ फिल्म? दुइटै राम्रो छ। कस्तो लाग्यो तपाईँलाई?
दुइटै राम्रो छ।
अगाडिको खोक्पा राम्रो कि पछाडिको बाध्यता राम्रो?
मलाई दुवै राम्रो लाग्यो।
दुइटै राम्रो छ।
धेरै राम्रो लाग्यो। निद्रा पनि लागेन।
धेरै राम्रो छ। निद्रा पनि लागेन? हर्ष निद्रा पनि।
होला भनेर चाहिँ लाग्यो।
ए हुन्छ। दिदी नमस्कार, कस्तो लाग्यो फिल्म?
राम्रो छ बहिनी, कस्तो लाग्यो फिल्म तपाईँलाई? अगाडिको खोक्पा राम्रो कि बाध्यता राम्रो? खोक्पा राम्रो कि बाध्यता राम्रो? कुन चाहिँ राम्रो? कस्तो छ फिल्म? राम्रो छ? दाजु, कुन चाहिँ अगाडिको राम्रो लाग्यो पछाडिको?
अगाडिको पछाडि दुइटै
दुइटै राम्रो छ। बहिनी, फिल्म कस्तो छ? फिल्म हेऱ्यो? अगाडिको खोक्पा राम्रो कि बाध्यता राम्रो? फिल्म दुइटै राम्रो छ। कस्तो छ?
याक्थुम्बा लिम्बूको कल्चरमा खोक्पा राम्रो भन्ने पनि राम्रो हो।
खोक्पा राम्रो,
अनि
यो चाहिँ मेरो मिठा लाग्छ,
लिम्बू भाषा चाहिँ बोल्नु पर्यो।
कस्तो छ फिल्म? राम्रो छ। दाजु, फिल्म कस्तो लाग्यो तपाईँलाई?
अति राम्रो।
अगाडिको लिम्बू
घटेका घटनाहरूलाई फस्ट्याएको छ।
पछाडिको चाहिँ बाध्यता चाहिँ
बाध्यता पनि अति राम्रो।
अगाडिको खोक्पा लिम्बू संस्कारको चाहिँ कस्तो लाग्यो तपाईँलाई?
यो हाम्रो लिम्बू समाज लोप हुँदै गएको चाहिँ उहाँहरूले
संरक्षण गर्नुभएको छ,
ऊर्जा गरेर संरक्षण गर्नुभएको छ।
राम्रो छ,
अति राम्रो, अति राम्रो। यसरी नै आउँदा दिनहरूमा उहाँहरूको सफलता मिलोस् भन्ने हाम्रो शुभकामना।
तिमीहरू कस्तो छ रे फिल्म? एकदम राम्रो। आँसु झरेको झरेन? दिदी, कस्तो छ फिल्म हेर्नुभयो?
राम्रो लाग्यो।
कुन पक्ष राम्रो? अगाडिको खोक्पा राम्रो कि पछाडिको बाध्यता? दुइटै राम्रो छ। अगाडिको राम्रो पछाडिको राम्रो, कुन चाहिँ राम्रो? दुइटै राम्रो छ।
ए हाम्रो खप्पा एकदम राम्रो लाग्यो। दिदी मिना दिदीले गर्नुभएको खप्पा फिल्म एकदम राम्रो लाग्यो। बाध्यता दामी छ,
हाँस्नुभयो?
अलिअलि आँसु झऱ्यो थोरै।
थोरै मात्रै झऱ्यो, धेरै झरेन।
हाम्रो यता दुईजना निर्मात्री दिदीहरू हुन्छ,
एकदम राम्रो भयो साह्रै।
धेरै राम्रो, धेरै कल्चरहरू आफ्नो संस्कृतिहरू समेटिएको थियो खोक्पामा र जो हुनुपर्ने के अरे उयोहरू कल्चरहरू र उयोहरू सबै समेटिएको थियो। र अर्को बाध्यतामा पनि धेरै आजको परिस्थितिमा यस्तो घटनाहरू भइराखेको थियो, त्यसलाई समेटिएको थियो। त्योदेखि सजग गराउने एउटा के अरे हिन्ट दिएको थियो। धेरै एकदमै राम्रो थियो र कथा र के अरे चित्रमा चाहिँ एकदम के अरे मिल्दोजुल्दो र सबैको मन खुसी हुने थियो। र यो बाध्यतामा यस्तो बाध्यता आइ नपरोस् भन्ने चाहिँ के अरे मानवमा चाहिँ जानकारी दिएको थियो। र खोक्पामा चाहिँ कल्चरमा के के हुनुपर्ने, के के गर्नुपर्ने सबै समेटिएको थियो। धेरै राम्रो ल सेवा राम्रो।
कलाकार उहाँ जुन खोक्पा चलचित्र आज प्रदर्शन भइरहेछ, खोक्पा भनेको चाहिँ अब के हो? पछिल्लो समयमा आएर लिम्बू समुदायमा रहेको कल्चरहरूलाई समेटेर बनाउँदै गरेको निरन्तर चलचित्रहरू आइरहेको छ एकपछि अर्को। खोक्पा भनेको चाहिँ लिम्बू समुदायमा कस्तो खालको यो संस्कृति हो, थोरै बताइदिनुहोस्।
खोक्पा भनेको चाहिँ हाम्रो पहिला परम्परादेखि नै यो छोरी चेलीहरूलाई घुटुको घरमा बिहे गरेर पठाइन्छ होइन, उहाँदेखि चाहिँ लिएर आउनुहुन्छ कोसेली के अरे जस्तै अब त्यो ल्याएको चाहिँ खोक्पा भन्छ, त्यो हाम्रो एकदम कल्चरलाई चाहिँ समेटेर त्यही हो, त्यही कथामा भनौँ।
कोसेली चाहिँ अब यहाँ सुँगुर यस्तो राँगाहरू ल्याउने चलन छ कि हाम्रो लिम्बूको चाहिँ, अनि त्यसलाई चाहिँ खोक्पा भनिन्छ।
हजुर।
खोक्पातिर जाउँला।
पहिला त गाउँघरमा त राँगाहरू पनि ल्याउँथ्यो होइन, जिउँदो ल्याउँथ्यो, तानेर ल्याउँथ्यो।
जस्तै खोक्पा नै बनाउनु पर्ने तपाईँहरूको उद्देश्य चाहिँ के थियो?
त्यो चाहिँ हाम्रो लिम्बूको परम्परा, यो रीतिरिवाजहरू चाहिँ नहराओस् भनेर लोप हुँदै गएको थियो, त्यसको लागि चाहिँ यो खोक्पा बनाएको फिल्म अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ याद होस् भनेर चाहिँ यो खोक्पा फिल्म बनाएको हो।
हजुर हजुर।
प्रतिक्रिया अब हुन्छ, अब धेरै ठाउँ प्रदर्शन भइसक्यो फिल्म होइन।
अब
हजुर, सबैले मन पराइदिनु भएको छ होइन। यसमा चाहिँ यहाँ चाहिँ निर्माता हुनुहुन्छ उहाँ मेरो सोल्टिनी, अनि त्यहाँबाट अब उहाँ अभिनय पनि गर्नुभएको छ, कलाकार पनि हो, निर्माता पनि हो, एकदम राम्रो बनाउनु भएको छ।
हजुर हजुर।
जस्तै दिदी निर्मातालाई सोधौँ होइन, तपाईँ अब हुन त यसरी च्यारिटी जस्तो सोहरू भइरहेछ, लगानी यसो फिल्म हेर्दाखेरि खोप्पामा लगभग लगानी राम्रो नै देखिएको छ।
हजुर,
तपाईँ के कुराबाट प्रेरित हुनुभयो अथवा तपाईँलाई कसैले एउटा रहरै रहरमा लगानी गर्नु भएको हो कि अथवा बाध्यता हो कि अथवा कला संस्कृतिकै मायाले लगानी गर्नुभएको हो, के हो?
यो हाम्रो विशेष चाहिँ हाम्रो यो कल्चरलाई चाहिँ मन परेको थियो। यो हाम्रो त्यही नै हाम्रो यो खोप्पा भन्ने चाहिँ आफ्नै कल्चरलाई चाहिँ मन परेर, कसैको करले होइन, मेरो आफ्नै मनदेखि नै मैले मन पराएर।
कति लगानी गर्नुभयो? थुप्रै म्युजिक भिडियोमा पनि गरिराख्नु भएको छ, यो चलचित्रमा पनि गरिराख्नु भएको छ, के छ तपाईँको?
हजुर, त्यो पालम भिडियोहरू त छ, 6-7 वटा 8वटा नै छन् होला। अनि यो चाहिँ सर्ट मुभीहरू एक दुईवटा भइरहेछ।
यो खासमा लगानी उठिरहेको छ र लगानी गरिरहनु भएको छ कि यो रहरले लगाउनुहुन्छ?
रहरले हो, लगानी त अब होल भाडा तिर्नुपर्छ यता उता कहाँ, अब त्यो भइहाल्छ नि त्यो त।
होइन, लगानी नै पैसै ठुलो होइन, एउटा आफ्नो संस्कार संस्कृतिलाई चाहिँ आधार सम्मान गरेर ल्याएको हो।
पैसा
भनेपछि संस्कार संस्कृति जोगाउनको लागि तपाईँले बराबर लगानी गरिराख्नु भएको छ।
लगानी त ठिकै छ, उठिरहेछ।
अब यस्तो लाग्दैन यहाँ सर्ट मुभी मात्रै होइन, अब म सक्ने रहेछु, अब ठुलो मुभी ठुलो पर्दामा अथवा यो पनि ठुलै पर्दा हो, तर देशव्यापी चल्ने खालके 2-3 घन्टासम्मको मा लगानी गरौँ भन्ने योजना छ कि छैन तपाईँको?
छनु चाहिँ छ अब बिस्तारै।
उहाँ चाहिँ उता युके बस्नुहुन्छ होइन, बाबाथलो। उहाँबाट अब एक वर्ष पछाडि आएपछि चाहिँ केही सोच्नु भएको छ उहाँले, ए यही खोप्पाले गर्दा चाहिँ उहाँलाई एकदम इमोसनल हुनुभएको छ।
खोप्पाले तपाईँलाई अझ पनि लगानी गरौँ अथवा केही गरौँ भन्ने उत्साह मिलेको छ।
हजुर, एकदम
कलाकार निर्देशक अरू टिमसँग सन्तुष्ट हुनुहुन्छ?
सबैसँग राम्रो छ मलाई। अब के 2 दिन बाँच्नु छ, अनि के 2 दिन बाँच्नु छ मलाई, त्यस्तो कुनैसँग नराम्रो केही छैन, सबै राम्रै राम्रो। कलाकारहरू हिरो हिरोनी झन् यसरी खेल्छन्, हेर्नु पाइन्छ, अनि झन् राम्रो होइन र? अनि मलाई त खुसी लाग्छ।
हाम्रो डाइरेक्टर प्रकाश सुब्बालाई चाहिँ अनि एकदम सलोट छ, कहिले रुवाउनुहुन्छ कहिले हँसाउनुहुन्छ होइन।
हुन्छ,
हवस्, धन्यवाद, दुई शब्द बोल्नु दिनुभयो त्यसको लागि धन्यवाद है।
हस् हस्। दर्शक मित्रहरू, यति बेला हामी चलचित्र बाध्यता अनि खोप्पा का कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्दैछौँ। बहिनीहरू तिनैजनालाई स्वागत छ हाम्रो मिडियाहरूमा।
Thank you so much.
आज हामी दर्शक माझ बसेर तपाईँहरूले खेल्नुभएको फिल्महरू हेऱ्यौँ। यो फिल्म तपाईँहरूको पहिलो, दोस्रो, तेस्रो के सरस्वती बताइदिनुहोस्।
मेरो चाहिँ यो दोस्रो मुभी डेब्यु हो।
दोस्रो, हजुर।
मेरो पनि दोस्रो नै हो।
दोस्रो
मेरो चाहिँ बहिनीहरू, म चाहिँ सिस्टर ग्रुपमा।
बहिनीहरूको लागि यो फिल्म खेल्दाखेरिको अवस्था, भनौँ सुटिङ गर्दाखेरिको अवस्था र दर्शक माझमा आफ्नै फिल्म हेर्दाखेरिको अवस्था अलिकति रमाइलो पनि हुन्छ होला, बताइदिनुहोस् कस्तो लाग्यो तपाईँलाई?
हजुर, रमाइलो लागेको छ। अब यति धेरै साथ सपोर्ट गरेर अब हाम्रो मुभीलाई हेरिदिन आउनुभएको छ, यहाँसम्म माया गरेर हेरिदिन आउनुभएको छ, सो खुसी त अफकोर्स लागि नै हाल्छ। खुसी नै छ।
अब आफैले आफैलाई हेर्दाखेरि आफूले एक्टिङ गरिएको कुरो कतिको त्यहाँनिर न्याय गरे जस्तो लाग्छ, के छ आज हेर्दाखेरि?
आज हेर्दाखेरि भन्दा पनि यो चाहिँ मेरो थर्ड टाइम भयो मैले हेरेको।
हजुर।
अनि लाइक मैले चाहिँ सोह्रचोटि अब आफूले खेलेको फिल्म सोह्रचोटि नै हेर्दाखेरि चाहिँ एकदम धेरै मन छोयो क्या। आफूले खेलेको फिल्म आफै हेर्दाखेरि चाहिँ कस्तो अब सुरुमा त अब त्यो सुटिङमा त अब त्यो इन्कम्प्लिट हुन्छ नि त, त्यो क्लिप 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 गरेर खिच्नु भएको हुन्छ। त्यति बेला चाहिँ हुन त हामी त्यही फिल्ममै डुबेर एक्टिङ गरिरहेको हुन्छौँ, तर जुन चाहिँ हाम्रो त्यो कम्प्लिट भइसकेपछि हामी हेर्छौँ नि, त्यो त्यति बेलाको र अहिलेको एउटा के भन्छ अहिलेको उयोमा चाहिँ एकदम धेरै डिफ्रेन्ट पाउने होइन। आफूले अब सबै सकेपछि अब हेर्दाखेरि चाहिँ ओहो आफूले कति धेरै के भन्छ दुःख गरेर मेहनत गरेर खेलेको लास्टमा अन्तिममा राम्रो एउटा चाहिँ रिजल्ट निस्किँदाखेरि चाहिँ एकदम धेरै खुसी पनि लाग्ने रहेछ, एकदम धेरै ओहो हुन्छ नि जस्तो लाग्यो।
अब दर्शकहरूलाई हामीले सोधेको छ, पक्कै पनि हाम्रो मिडियाहरू चाहिँ तपाईँले हेर्नुहुनेछ दर्शकले कस्तो प्रतिक्रिया दिएको छ भन्ने कुराहरू होइन। तपाईँहरूले अब आगामी दिनहरूमा तपाईँहरूको जुन खेलिरहनु भएको छ यो विषयमा अन्य ठुलो जस्तो पर्दाहरूमा अफरहरू आएको छ कि छैन, त्यसो के छ?
हजुर, अहिले हामीले काम गरि नै रहेको छौँ। अब सानोतिनो अफरहरू चाहिँ आउनु चाहिँ आइ नै रहेको छ, सो काम गरि नै रहेको छौँ।
हजुर हजुर हजुर।
अब उयो कन्टिन्यू नै गरिरहेको छौँ, गइरहेको छौँ, आइरहेको छ।
जस्तो तपाईँहरूको यो फिल्म क्षेत्रमा आउने बेस के हो? रङ्गमञ्चतिर त्यस्तो पहिला थियो या आकाशमा आउनुभएको थियो, त्यो बेस पनि बताइदिनु के छ?
त्यस्तोहरू त थिएन, अब यस्तो त्यस्तो त थिएन।
नाटक खेल्नेहरू त्यस्तो थिएन?
अब यो चाहिँ अब यस्तो इन्ट्रेस्ट चाहिँ लाग्ने थियो। इन्ट्रेस्ट लाग्दा लाग्दै गर्दा गर्दै म चाहिँ एउटा अब यस्तै साथीभाइ कोही कोहीको थ्रुबाट चिने भएर याक्थुङ चलचित्र कर्मी सङ्घ नेपालमा जोडिन पुगेँ। त्यो चाहिँ हाम्रो एउटा संस्था हो।
ए
अनि सबैभन्दा अगाडि चाहिँ हामीले चाहिँ प्रायोरिटी हाम्रो याक्थुङ संस्कृति वेशभूषालाई नै अब प्रायोरिटी दिएर बढेको हो। त्यस्तो क्रममा त्यस्तो क्रम जाँदा जाँदै अब यस्तो लघु चलचित्र पनि अपर्च्युनिटी पाएर चाहिँ गरेको। तर मेन प्रायोरिटी चाहिँ हामीले हाम्रो कल्चरलाई दिँदा दिँदै अब एउटामा मात्रै नभइकन अब यो फिल्डमा छिरिसकेपछि चाहिँ अब एक ठाउँ मात्रै नभइकन अब बाटो खोलिँदै खोलिँदै त्यसरी जाने रहेछ। अनि सो त्यसरी नै अपर्च्युनिटी पनि हामीले पाइने रहेछ भन्ने थाहा भयो। त्यही भएर अब सानोतिनो अफरहरू आउँदा चाहिँ हामी काम गरि नै रहेछौँ। अहिले पनि धमाधम हुँदै नै छ। अहिले पनि त्यही व्यस्तता जो बापत भए पनि यति धेरै माया गर्ने दर्शकहरू आइदिनु भएको छ मुभी हेर्नको लागि भनेर हामी पनि सबैजना आएको सँगै बसेर हेऱ्यौँ। सो एकदमै खुसी छु।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
केटा र केटीले लिएर आउँदाखेरि चाहिँ एक प्रकारको कोसेली लिएर आउँछ, त्यही कोसेली चाहिँ एउटा सिङ्गो एउटा चाहिँ सुँगुर लिएर आउँछ कि होइन, एउटा मात्र होइन, कसैले धेरै पनि लिएर आउनुहुन्छ। त्यही कुरालाई नै खोक्पा भन्छ है।
जस्तै अब लिम्बूको यति धेरै अथाह एउटा कल्चर छ होइन, र 15-20 मिनट अथवा पछिल्लो समयमा सर्ट मुभी भनेर गरिरहेको अवस्था छ। यो छोटो मुभीले त्यति ठुलो लिम्बूको महासागर संस्कृतिलाई प्रतिनिधित्व गर्छ?
यस्तो छ, अब हुनको लागि त कतिजनाको सोच त्यो पनि हो होइन। अब फिल्म चाहिँ लामो हुनुपर्छ, फिल्म चाहिँ डिटेल्समा बुझाउनुपर्छ भन्ने कुरा हो। तर अहिले हामी चाहिँ फेरि त्यो लघु चलचित्रमा अलिक रमाइरहेको छौँ क्या, किनभने मान्छेसँग एक त समय पनि कम होइन, अनि त्यो हुँदाखेरि चाहिँ एकदम सर्ट पिरियडमा चाहिँ हामीले कसरी चाहिँ दर्शकहरूलाई मनोरञ्जन दिन सक्छौँ अथवा इन्फर्मेसन दिन सक्छौँ भन्ने नै हामीले चाहिँ सोचिरहेको छौँ अहिलेको समयमा। त्यही भएर हामीले चाहिँ एउटा कस्तो भन्दाखेरि प्र्याक्टिस गरिरहेको छौँ क्या अहिले चाहिँ। अब धरानबाट चाहिँ हामीले थुप्रै सर्ट मुभीहरू बनाइरहेको छौँ यति बेला, र यो पनि हाम्रो एउटा प्र्याक्टिस जस्तै हो होइन। अब दर्शकहरूले के भन्नुहुन्छ होइन, उहाँहरूका के विचार छ, कतिजनालाई लामो मनपर्छ, लामो मन पर्नेलाई यो छोटो पक्कै मन परेन होला, छिट्टो सकिएको जस्तो लाग्यो होला होइन। तर कसैलाई चाहिँ त्यो चाहिने कुराहरू चाहिँ सबै यहीँ भेटेको हुन्छ क्या, यही होइन, ठक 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 भेटेको हुँदाखेरि कसै चाहिँ खुसी पनि हुन्छ।
यो सांस्कृतिक चलचित्र अथवा संस्कृति जगाउने चलचित्र भनेर तपाईँहरू जुन लिम्बू समुदायमा पुग्नुहुन्छ होइन, हलमा त एउटा व्यावसायिक रूपमा विशेष गरी च्यारिटी बेसमा गइराख्नु भएको छ, कतिको सहज गाह्रो के छ? अब समुदायमा एकजना जान्छ फेरि अर्को टिम जान्छ फेरि टिकटको लागि भन्दै होइन, कस्तो हुँदो रहेछ?
होइन, गाह्रो त छ होइन, सबैलाई गाह्रो छ। अब के अरे यो यस्तो धेरै चलचित्रहरू बनेको कारण अनि कतिवटा फेरि कस्तो छ भन्दाखेरि राम्रो चलचित्रहरू बनिराख्यो भने त मलाई लाग्छ दर्शकहरूले त हेरि नै राख्ने हो होइन। चलचित्र हेर्ने मान्छेले चाहिँ चलचित्र हेर्नु नै हुन्छ, तर नराम्रो बनिदियो भने चाहिँ फेरि बेइज्जत पनि हुँदो रहेछ होइन। कतिवटा चलचित्रहरूले गर्दा हामीलाई त्यो अप्ठ्यारो पनि आयो होइन, यो त्यस्तै खालको फिल्म होला, त्यस्तै खालको भनेर हामीले कतिपल्ट बुझाउनु पनि के अरे गाह्रो भयो भनौँ न। तर जब यहाँ हलसम्म आएर उहाँहरूले हेरिदिनु भयो अनि जब उहाँहरूले चाहिँ एकदम राम्रो रहेछ भनेर भन्दाखेरि चाहिँ एक प्रकारले होइन मनमा ढुक्क पनि हुने, एक प्रकारले केही गऱ्यौँ कि जस्तो पनि लागेको फिल्म चाहिँ खुसी।
जस्तै अब छोटो छोटो जस्तै अहिले जुन खोप्पाको तपाईँले बनाउनु भयो होइन, निर्माण गर्नु निर्देशन गर्नुभयो, अब बाध्यता पनि सँगसँगै आयो।
हजुर, एकदमै।
बाध्यतामा एउटा सामाजिक कथावस्तु देखियो, अहिलेको यो टिनेजरहरूमा देखिएको समस्याहरूलाई उठान गर्नुभयो। अब त्यो खोप्पा र बाध्यताको कुरा गर्नुपर्दा नि अब खोप्पामा त अझ सजिलै भयो होला, के अरे बाध्यतामा त खोप्पा त एउटा सांस्कृतिक भएकोले तपाईँलाई अध्ययन गर्न अथवा यही बेसमा बनाउँछु भन्ने कन्सेप्ट कसरी आएको हो त त्यो दिनुहोस्।
हजुर, होइन, अब यो चाहिँ कस्तो छ भन्दाखेरि म एज अ होइन कलाकार, त्यसमाथि म एउटा लिम्बू भएको कारणले एउटा सानो एउटा लिम्बूको एउटा कल्चर चाहिँ देखाउन पाऊँ भनेर चाहिँ मलाई चाहिँ लागिरहेको अवस्थामा चाहिँ यो खोप्पाको कन्सेप्ट आयो होइन। अनि वास्तवमा खोप्पा भनेर प्राय मान्छेले सुनिरहेकै हुन्छ क्या, हरेक मान्छेले सुनिरहेको हुन्छ, तर वास्तविक चाहिँ के हो होइन, खोप्पाको चाहिँ के हो रहेछ भन्ने कुरा चाहिँ हामीले अलिकति देखाउने कोसिस मात्र गरेको।
अब बाध्यताको कुरा गरौँ, सिनेमामा हेर्दाखेरि धेरै नै दर्शकलाई बाँधेर राखेको, झट्ट हेर्दा एउटा छुच्ची भाउजूको रूपमा, छुच्ची श्रीमतीको रूपमा देखियो होइन?
हजुर,
तपाईँको के छ यो बाध्यता हेरिसकेका दर्शकहरूले प्रतिक्रिया आइसकेपछि यहाँको कस्तो फिल भएको छ, आफ्नो अनुभव बताइदिनुहोस्।
मलाई एकदमै रमाइलो लागेको छ। सबैले राम्रै रेस्पोन्स दिनुभयो, राम्रै छ भनेर भन्नुभयो। अनि बाध्यता हाम्रो समाजमै भइरहेको घटनाहरूलाई नै उयो गरेर बनाएको हो। अनि सबैलाई मन पर्यो भन्नुभयो।
जस दुईजनाको जोडी केमिस्ट्री चाहिँ एकदमै जमेको देखियो फिल्म हेर्दै गर्दाखेरि होइन। तपाईँहरूको दुईजनाको सिन आउँदाखेरि अलिक बेसी दर्शक रमाइरहेका थिए। हलबाट निस्किसके पछाडि तपाईँहरूले प्रतिक्रिया कस्तो पाउनुभयो?
होइन एकदमै तपाईँहरूको एकदम राम्रो छ होइन, एकदम केमिस्ट्री पनि मिलेको छ, एकदम राम्रो गर्नुभएछ, तपाईँहरूको एक्टिङ राम्रो भन्नुभयो, जे होस् एक प्रकारले खुसी लागेको छ। उहाँहरूले एकदमै राम्रो प्रतिक्रिया चाहिँ हामीमा दिनुभएको छ।
तपाईँको यही मात्रै हो कि अन्य कुन कुन छ सिनेमाहरू?
अरू चाहिँ यही हो, अरू आउँदैछ अनि म्युजिक भिडियोहरू छ।
म्युजिक भिडियोहरू छ है।
अरू चाहिँ अर्को चाहिँ हाम्रो लेटेस्ट फेरि हामी दुईजनाले नै गरिरहेछौँ, श्रमदान भन्ने चाहिँ, त्यो चाहिँ सुट भइरहेको छ यति बेला। अब चाँडै नै तपाईँहरूले फेरि त्यो पनि हेर्न पाउनुहुनेछ।
भनेपछि यो जोडीले अब पूर्व खाने तयारी।
खानु त के खानु र होइन, खाएर कहाँ हराउनु र होइन।
र आदमजीलाई सोधौँ न, उहाँ पछिल्लो समयमा होइन बाध्यताको कुरा भन्दा पनि विशेष गरी यहाँको टेक्निकल कुरालाई लिएर होइन पछिल्लो समयमा निकै नै धेरै कलाकारहरू हामीले देखिसकेका छौँ, त्यसमा म आउँछु।
उहाँ कलाकार है।
के छ पछिल्लो समयमा आदमजीले एकपछि अर्को गर्दै यो टेक्निकल रूपमा देखिरहनु भएको छ, कामको पनि प्रशंसा हामीले सुनिरहेको थियौँ साथीहरूबाट पनि, कस्तो अनुभव भइरहेको छ स्थानीय कलाकारहरूसँग यो काम गर्न पाउँदाखेरि टेक्निकल रूपमा?
टेक्निकल रूपमा गर्नु पाउँदा चाहिँ अब जति म पहिले गरेको र अब बिस्तारै बिस्तारै त अपग्रेड हुने हो होइन। सुरुमा गर्दा चाहिँ गाह्रो हुन्थ्यो कि अहिले बिस्तारै बिस्तारै सजिलो हुँदैछ। अब त्यो माथि अब यो टिम छ नि, यो टिम गर्दा चाहिँ अब धेरैवटा गरेँ, त्यही भएर एकअर्कालाई थाहा हुँदा चाहिँ अब एकअर्कालाई बुझिन्छ नि त, त्यही भएर यो सजिलै भइरहेछ।
पर्दामा पनि देखिनु भएको छ, अब टेक्निकल रूपमा काम गराउनु सजिलो कि आफूले अभिनय गर्नु कस्तो छ?
त्यो अभिनय त अलिकति भन्नु।
एउटा ठ्याक्क मलाई सुन्थेँ, जस्तो तपाईँहरूले यो फिल्म बनाउँदै गर्दाखेरि सबटाइटल नेपालीमा सबटाइटल राख्नु भएको भएदेखि हामी जस्ताले पनि बुझ्थ्यौँ होला मजाले
खोप्पाको कुरा
पक्कै पनि।
होइन, सबटाइटल थिएन। त्यो चाहिँ के कन्सेप्ट गर्नुभएको छ? अब फेरि यसलाई सबटाइटल राखेर ल्याउने अनि फेरि प्रदर्शन गर्ने छ कि के छ?
होइन यस्तो छ, अब हामीले यो बनाउँदाखेरि चाहिँ एकदम सर्टमा क्या, एकदम छिट्टो होइन, एकदम हतार हतार बनाएको वास्तवमा भन्यो भने। अब कतिजनाले भन्नुहुन्छ त सोध्नुभयो होइन, कति दिनमा तपाईँहरूले यो खोप्पाको सुटिङ गरिसक्नुभयो, कति दिनमा बनाउनु भयो भन्नुहुन्छ भने होइन, पत्याउन पनि गाह्रो हुन्छ क्या। हामीले 6 दिनमा सिद्ध्याएर लगभग लगभग होइन 9-10 दिनमा चाहिँ यो बनाइसकेको फिल्म हो क्या हामीले। त्यसो गर्दाखेरि चाहिँ कति कुरा टेक्निकल कुराहरू छुटेको पनि छ होइन, कतिजनाले थाहा पाउनु भयो भएन होइन। अनि अर्को कुरा सब टाइटल छ, अब 100% आउँछ, यो चाहिँ अब हामीले नगरी हुँदैन, यसलाई हामीले थप्नेवाला छौँ। अलिकति हाम्रो समयको अभावले गर्दाखेरि मात्रै यो छुटेको। अब नेक्स्ट आउँदाखेरि पक्कै पनि आउँछ सब टाइटल, यहाँहरूले बुझ्नुहुन्छ, कतिजनाले बुझ्नु भएन होला होइन।
अबको कहाँ कहाँ प्रदर्शन गर्ने प्लानिङहरू के छ दाइ? देश विदेशमा लाने कुराहरू पनि हुन्छ कतिपय।
देश विदेशको चाहिँ अहिलेसम्म हाम्रो त्यो कन्सेप्ट आएको छैन, तर पनि हाम्रो यता पूर्वमा चाहिँ दमकमा अनि त्यसपछि बिर्तामोडमा पूर्वमा चाहिँ देखाउने, काठमाडौँमा देखाउने भन्ने कुराहरू चाहिँ हाम्रो तयारी हुँदैछ। अब चाँडै नै हामी प्रदर्शन गर्छौँ त्यसरी।
हस्, केही छ साथीहरूको?
हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। उहाँ।